हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? आज चाहिँ एकादशी, आज हरिशयनी एकादशीको दिन म चाहिँ पूजापाठ गर्नको लागि साथीहरू म चाहिँ फुल टिप्दैछु। मलाई चाहिँ यस्तो एकादशी, सोमबार, मङ्गलबार यस्तोहरूमा चाहिँ व्रत बस्न साह्रै रहर लाग्छ, एकदम मनपर्छ पनि। भगवानप्रति आस्था विश्वास राख्न मन लाग्छ, किनकि मैले विश्वास गर्ने भनेको सिर्फ एउटा भगवानलाई हो साथीहरू, अरू त विश्वास गर्न लायक कोही हुनुहुन्न। त्यही भएर मैले भगवानलाई पूजा गर्न लागि आज एकादशीको दिन साथीहरू। अनि म चाहिँ भगवानको त्यो तुलसीको मोठमा चाहिँ फुल मलाई लपक्कै पुरै गोलो घेरा लाएर सजाउन एकदमै असाध्यै मनपर्छ, किनकि फुललाई लस्करै सजाएर राख्यो भने चाहिँ साथीहरू त्यो मन्दिर अथवा तुलसीको मोठ नि एकदमै राम्रो देखिन्छ। त्यही भएर म चाहिँ यहाँ फुल सजाउन लागेँ साथीहरू। अनि म फुल सजाइरहेको छु। फुल चाहिँ त्यहाँ भाउजूकोमा एकदम लपक्कै फुलिरहेको छ साथीहरू, त्यही भएर मैले फुल सजाउन लागिरहेको छु। त्यता चाहिँ पानी पर्न लागेर मुसलधारे पानी आउनलाई बादल लाएर कस्तो भइरहेको छ साथीहरू। अनि त्यहाँ सजाउँदा सजाउँदै चाहिँ फुलै पुगेन साथीहरू, अनि अझै टिपेर चढाउँदैछु, किनकि मलाई फुल जति चढाए नि नपुग्ने। अनि मैले चाहिँ भगवान्लाई ढोग गरेँ साथीहरू, अनि अझै फुल टिप्न लागेँ। कति विधि टिपेँ भगवान्लाई फुल चढाउन नि साथीहरू। मलाई किनकि मलाई चाहिँ साथीहरू त्यो मन्दिरको वरिपरि होस् या मोठको वरिपरि होस् लपक्कै फुलै फुल मात्र सजाउन मन लाग्छ कि फुल चढाउन मन लाग्छ भगवान्लाई। अरू के दिन सकिन्छ र भगवान्लाई हामीले चोखो मन अनि फुल फल बाहेक होइन त साथीहरू। त्यही भएर झुट नबोलाउँ, चोखो मनले भगवान्लाई आटौँ, हजुरको पूजा अवश्य सफल हुनेछ साथीहरू। अरूको बारेमा केही नसोचौँ, कसले के भन्ला कसले के गर्ला भन्ने कुरा काट्ने सबै छोडिदेऊ, भगवान्प्रति विश्वास राखौँ, सबै ठिक हुन्छ साथीहरू। यदि हजुरहरू तनावमा हुनुहुन्छ भने भगवान्लाई मनदेखि नै राधे राधे भन्नुहोस्। अनि श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्नुहोस् साथीहरू। मैले चाहिँ त्यही भन्दै चाहिँ अगरबत्ती घुमाउन लाएँ, अनि घुमाएर ढोग गरेँ, अनि अगरबत्तीलाई गाड्नतर्फ लागेँ साथीहरू। आज चाहिँ हरिशयनी एकादशीको मतलब साथीहरू तुलसी रोप्ने दिन, हरिबोधनी एकादशी भनेको चाहिँ तुलसीको विवाह गर्ने दिन साथीहरू। अनि मैले चाहिँ भगवान्लाई ढोग गरेर आफ्नो मनका पीडाहरू सुनाउन लागेँ साथीहरू, किनकि भगवान्ले मलाई जे दिनुभएको छ राम्रै दिनुभएको छ। भगवान्ले अवश्य मलाई कसैले नराम्रो गरिरहेको छ भने उनीहरूलाई नि सजाय दिनुहुन्छ, किनकि कसैको कुभलो चिताउनेलाई कहिले भलो हुँदैन नि त साथीहरू। त्यही भएर सबैको भलो चिताऊ, सबैलाई राम्रो गरौँ, मान्छेको बोली वचन त हो नि साथीहरू। त्यही भएर म चाहिँ पूजा गर्न लागेँ साथीहरू। अनि फुल चढाएँ मैले भगवान्लाई, अनि मैले चाहिँ भगवान्लाई ढोग गरेँ तुलसीको मोठलाई। अनि म चाहिँ तुलसीको मोठको जल खान लागेँ साथीहरू। जल खाँदा चाहिँ पहिला यसरी चाहिँ आफ्नो शरीरमा छ्याप्न पर्छ अनि खान पर्छ। अनि मैले भगवान्लाई चाहिँ बसेर ढोग गर्न लागेँ साथीहरू। मैले चाहिँ ढोग गर्दैछु, सबै भगवान्लाई सम्झेर ढोग गर्दैछु, कुल देउता, पितृ, नाग देउता सबैलाई सम्झिएर ढोग गर्दैछु साथीहरू। मैले चाहिँ हे भगवान् मबाट अन्जानमा गल्ती भएको भए माफ गरिदिनुहोस्, जानी जानी केही गल्ती गर्न नपरोस्। यदि मैले केही गल्ती जानी जानी गर्न लागेँ भने पनि मलाई रोकिदिनुहोस्, मलाई नराम्रो बाटोमा हिँड्ने मान्छेको सङ्गतबाट बचाउनुहोस्, नराम्रा मान्छे दुष्ट पापीहरूबाट बचाउनुहोस् भनेर भने। अनि मैले चाहिँ पितृको नाउँमा अनि विष्णु विष्णु भन्दै भगवानको नाममा जल चढाउनलाई नाग देउता, पितृ, कुल देउता अनि सूर्य देउता सबैको नाउँमा जल चढाउनलाई अनि तुलसीको मोठको तुलसीलाई चाहिँ विष्णु विष्णु भन्दै चढाउन लागेँ। अहिले चाहिँ सूर्य देउतालाई जल दिँदैछु साथीहरू। मैले चाहिँ यसरी पूजा गर्छु है साथीहरू। हजुरहरूले कसरी पूजा गर्नुहुन्छ कमेन्ट गर्नुहोस् है त साथीहरू। आज सबैलाई एकादशीको व्रत बस्नु भएकोलाई एकादशीको धेरै धेरै शुभकामना साथीहरू। ह्याप्पी एकादशी, जय माता दी।